नमस्कार। कोभिड-19 को दैनिक अपडेटमा हामी उपस्थित छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता अपडेट लिएर आएको छु। मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ, जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ। आज जेठ 17 गते मैले पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालामा भएका परीक्षणहरूमध्ये PCR विधिबाट गरिएका परीक्षणहरूको हालसम्मको सङ्ख्या 66,729 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको सङ्ख्या 1,07,055 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट 2575वटा परीक्षणहरू भएका छन्। त्यसैगरी RDT विधिबाट 1577वटा परीक्षणहरू सम्पन्न भएका छन्। प्रादेशिक विवरण विभिन्न व्यक्तिहरू जो क्वारेन्टाइनमा रहनुभएको छ उहाँहरूको अपडेट गराउन चाहन्छु। हालसम्म आजको दिनमा प्रदेश नम्बर 1 मा 3166 जना, त्यसैगरी प्रदेश नम्बर 2 मा 18,971 जना, बागमती प्रदेशमा 2223 जना, गण्डकी प्रदेशमा 3026 जना, प्रदेश नम्बर 5 मा 33,451 जना, कर्णाली प्रदेशमा 18,936 जना र सुदूरपश्चिम प्रदेशमा 30,310 जना गरी कुल 1,10,078 जना क्वारेन्टाइनमा रहनुभएको छ। RDT विधिबाट गरिएका परीक्षणहरू प्रदेश नम्बर 1 मा आजसम्म 11,747वटा, प्रदेश नम्बर 2 मा 6,818, बागमती प्रदेशमा 25,231, गण्डकी प्रदेशमा 8,458, प्रदेश नम्बर 5 मा 20,185, कर्णाली प्रदेशमा 12,979 र सुदूरपश्चिम प्रदेशमा 21,617वटा गरी कुल 1,07,055वटा RDT विधिबाट गरिएका परीक्षणहरू आजको दिनसम्म पुगेका छन्। त्यसैगरी संक्रमित व्यक्तिहरू जो आइसोलेसनमा विभिन्न अस्पतालहरूमा उपचारार्थ हुनुहुन्छ उहाँहरूको विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 130 जना, प्रदेश नम्बर 2 मा 442 जना, बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 17 जना, प्रदेश नम्बर 5 मा 496 जना, कर्णाली प्रदेशमा 61 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी कुल 1176 जना उपचारको लागि आइसोलेसनमा विभिन्न अस्पतालमा रहनुभएको छ। कोभिड-19 को संक्रमणबाट मुक्त भएर डिस्चार्ज हुने व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 13 जना हुनुहुन्छ। टेको अस्पतालबाट 2 जना जो बुढा नीलकण्ठ काठमाडौँका 38 वर्षीय पुरुष, उहाँ पाँचौं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी टोखा 7 काठमाडौँका 41 वर्षीय पुरुष, उहाँ पनि पाँचौं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी कोभिड-19 युनिफाइड अस्पताल बलम्बुबाट 11 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरूमध्ये 9 जना विभिन्न जिल्लामा स्थायी ठेगाना भई हाल काठमाडौँमा रहनुभएका 7 देखि 42 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 6 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। उहाँहरू 10औं दिनदेखि 15औं दिनसम्म डिस्चार्ज हुनुभएको हो सो अवधिमा। त्यसैगरी अछाम जिल्ला भई हाल बाँके कोहलपुरमा रहनुभएका 1 जना 32 वर्षीय पुरुष पनि 16औं दिनमा डिस्चार्ज हुनुभएको छ सोही अस्पतालबाट। त्यसैगरी रुकुम जिल्ला भई ललितपुरमा बस्ने 1 जना 26 वर्षीय पुरुष पनि 11औं दिनमा सो बलम्बुको युनिफाइड कोभिडको हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुने पछिल्लो अपडेट अनुसार 13 जना र हालसम्मको संक्रमण निको भएर जाने व्यक्तिहरूको संख्या 219 पुगेको छ, जसमध्ये 172 जना पुरुष हुनुहुन्छ भने 47 जना महिलाहरू हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा डिस्चार्ज हुनेको संख्या 30, प्रदेश नम्बर 2 मा 104, बागमती प्रदेशमा 28, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 48 र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी कुल 219 को हालसम्म डिस्चार्ज भएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू छ जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गर्न सक्नुहुन्छ र आफ्नो कोभिड-19 सँगको जिज्ञासाहरू हामीलाई सोध्न सक्नुहुन्छ। सो कलमा आउने कल सङ्ख्या पछिल्लो 24 घण्टामा 1556वटा कलहरू हामीले रिसिभ गरेका छौँ। मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको। त्यसैगरी कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा गएर यहाँहरूले विभिन्न सूचनाहरू पाउन सक्नुहुन्छ, आफ्नो नजिकका अस्पतालहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ र आफ्नो स्वमूल्याङ्कन फारम पनि भर्न सक्नुहुन्छ, यानि कि आफ्नो स्वास्थ्यको विवरण भरेर सङ्क्रमित भए नभएको हामीले थाहा पाउँछौँ। यसरी स्वमूल्याङ्कन भर्ने व्यक्तिहरूको हालसम्मको सङ्ख्या 51,325 पुगेको छ र गत 24 घण्टामा 479 जनाले यस्तो फारमहरू भर्नुभएको छ, जसमध्ये सम्भावित सङ्क्रमितको जोनमा एकजना मात्र पर्नुभएको छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ। उहाँलाई EDCD मार्फत, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत हामी सम्पर्क गर्नेछौँ। त्यसै गरी सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार नयाँ थप भएका सङ्क्रमितहरूको सङ्ख्या 189 रहेको छ, जसमध्ये 185 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 124 जनाको पोजिटिभ आएको छ। धनुषाका 7 जना 20 देखि 42 वर्ष उमेरका पुरुषहरू, झापाका 1 जना 45 वर्षीय पुरुष, कपिलवस्तुका 77 जना 16 देखि 60 वर्षका पुरुषहरू, ललितपुरकी 1 जना 23 वर्षीय महिला, महोत्तरीका 4 जना 25 देखि 55 वर्षीय पुरुषहरू, रौतहटका 6 जना 18 देखि 45 वर्षीय पुरुषहरू, सर्लाहीका 17 जना 16 देखि 40 वर्षीय पुरुष र सिराहाका 11 जना 17 देखि 40 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 26 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु यशोधराका 29 जना 15 देखि 50 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरू सप्तरीका हुनुहुन्छ, 18 देखि 28 वर्षीय हुनुहुन्छ, 1 जना महिला र 8 जना पुरुषहरू। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू विजयनगरका कपिलवस्तुका 3 जना 26 देखि 52 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी हापुरे दाङका 1 जना 30 वर्षीय पुरुष, त्यसैगरी बगलाचुली दाङकै 4 जना 27 देखि 38 वर्षीय 3 जना पुरुषहरू हुनुहुन्छ भने 28 वर्षीय महिला 1 जना हुनुहुन्छ। त्यसैगरी नारायणी अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू बारा हर्दियाका 1 जना 24 वर्षीय पुरुष, पर्सा पसौनीका 2 जना 18 वर्षीय पुरुष र 60 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको पछिल्लो परीक्षणमा 14 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै दैलेखका हुनुहुन्छ। 14 जना 17 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी अन्तिममा कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा 2 जनाको पोजिटिभ आएको छ। सङ्खुवासभा खाँदबारीका 1 जना 23 वर्षीय पुरुष र सङ्खुवासभाकै 5 खपनका अर्का 1 जना पुरुष जो 22 वर्षीय हुनुहुन्छ। यसरी जम्मा सङ्क्रमितको सङ्ख्या हालसम्मको 1401 पुगेको छ, जसमध्ये 1288 जना पुरुष र 113 जना महिला हुनुहुन्छ। सङ्क्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 9 जिल्लामा सङ्खुवासभा थप भयो। 160 जना हालसम्म सङ्क्रमितको सङ्ख्या छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा गरेर 547 जना हालसम्मको सङ्क्रमितको सङ्ख्या छ। बागमती प्रदेशका 12 जिल्लाका 45 जना, गण्डकीका 5 जिल्लाका 20 जना, प्रदेश नम्बर 5 का 9 जिल्लाका 547 जना, कर्णालीका 3 जिल्लाका 61 जना र सुदूरपश्चिमका 7 जिल्लाका 21 जना गरी कुल 1401 जना हालसम्म संक्रमित रहनुभएको छ देशभर। र संक्रमित रहने जिल्लाहरू, उहाँहरू बिलोङ गर्ने जिल्ला चाहिँ 53 पुगेको छ। विभिन्न समाचारहरूमा क्वारेन्टाइनमा यो दैलेखको दुल्लु नगरपालिकाको क्वारेन्टाइनमा रहेका व्यक्तिको परीक्षण भइरहेको छ। परीक्षणको रिपोर्ट आएपछि जसको मृत्यु भएको खबर आएको थियो, त्यो हामीले पछि अपडेट गराउनेछौँ। यो विभिन्न अहिले यो संक्रमितको सङ्ख्या पनि बढिरहेको र मृत्यु पनि यससँगै हामीले केही दिन यता बढेको पाइरहेको हुनाले र हाम्रो आफ्नो रणनीति अनुसार पनि विभिन्न विधिहरूबाट गरिने परीक्षणहरूको दायरा पनि बढाइरहेका छौँ। यही सिलसिलामा फेरि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट क्लियर गर्न चाहन्छौँ कि सङ्क्रमितको पहिचान गर्ने विधि एउटै छ, त्यो भनेको PCR विधि हो, RT-PCR। त्यसको दायरा हामी बढाइरहेका छौँ। देशभरका 20 स्थानभन्दा बढीमा यसको टेस्टहरू हुन्छ। त्यसै गरी RDT विधि पनि हामीले सँगसँगै लगिरहेका छौँ। यो क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको जो 14 दिनको समय पार गरेर उहाँहरू घर जाने बेलामा हामी RDT विधिबाट गर्छौँ। त्यसै गरी विभिन्न सर्भेलेन्स र एपिडेमियोलोजिकल अनुसन्धानको लागि पनि RDT को महत्त्व रहेको छ। त्यस हिसाबमा हामीले थप RDTहरू विभिन्न स्थानमा पठाएका छौँ। प्रदेश नम्बर 1 मा 4200 थान, त्यसै गरी प्रदेश नम्बर 2 मा 12,000 थान, प्रदेश नम्बर 5 मा 25,200 थान, प्रदेश नम्बर 6 मा 12,000 थान र प्रदेश नम्बर 7 मा 24,000 थान गरी कुल 77,400 थान आजै उक्त प्रदेशहरूतर्फ RDT हामीले मोबिलाइज गरिसकेका छौँ। त्यसै गरी विभिन्न प्रदेशहरूमा VTM को अभाव भएको हुनाले VTM पनि पठाएका छौँ। प्रदेश नम्बर 2 मा 1000 थान, प्रदेश नम्बर 5 मा 2000 थान, प्रदेश नम्बर 6 मा कर्णाली प्रदेशमा 1000 थान र सुदूरपश्चिम प्रदेशमा 2000 थान गरी कुल 6000 VTM पनि त्यसतर्फ गएको छ, आजै गएको छ। यो सबै कुराहरू क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्याको आधारमा हामीले विभिन्न प्रदेशहरूमा यसरी बाँडफाँड गरेका छौँ। र जो व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ उहाँहरू टेस्ट पश्चात घर जानुहुन्छ र त्यो होम क्वारेन्टाइनमा, र अहिले व्यवस्थित तरिकाले बाहिरबाट आएको व्यक्तिहरू पनि घरमा होम क्वारेन्टाइनको लागि जानुभएको छ। हामीले फेरि पनि उहाँहरूलाई आवश्यक पर्ने मास्क, सेनिटाइजर, साबुन लगायतका सामानहरू दिने निर्णय गरेका थियौँ। सोही अनुरूप विभिन्न प्रदेशबाट यो काम हुने नै छ र अहिले हाम्रो टोली त्यसतर्फ जाँदै पनि छ विभिन्न सामानहरू लिएर, र त्यसमा यी सामग्रीहरू पनि रहनेछन्। त्यसै गरी उहाँहरूले जो घरमा रहँदाखेरि विभिन्न सावधानीहरू अपनाउनु पर्ने हुन्छ, त्यो सावधानीहरू चाहिँ अपनाइदिन हामी अनुरोध पनि गर्दछौँ। छुट्टै कोठाको प्रयोग गर्ने सकेसम्म, नभए दूरी कायम गर्ने, छुट्टै शौचालय प्रयोग गर्ने सकेसम्म, नभए आफ्नो युज पछि प्रयोग गरिसकेपछि शौचालय राम्रोसँग सफा गर्ने, घरबाट बाहिर ननिस्कने, आफ्नो पर्सनल हाइजिनहरू, हात धुने, सेनिटाइजरको प्रयोग लगायतका कुराहरू गरिदिनुहोला। मास्कहरूको प्रयोग गर्नुहोला, मास्कहरू लगाउनुहोला जो हामीले वितरण पनि गर्नेछौँ। त्यसै गरी अन्य व्यक्तिहरू सम्पर्कमा आउँदाखेरि टाढा रहेर मात्र कुरा गर्नुहोला, कुरा गर्नु परेमा। त्यसै गरी आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्नुहोला, टेम्परेचरहरू लिनुहोला, तापक्रम लिएर र स्वास्थ्यको बारेमा नजिकको स्वास्थ्य संस्था र आफूलाई जुन फारम यहाँहरूले भर्नुहुन्छ त्यो फारममा उल्लेखित व्यक्तिहरूको स्वास्थ्यकर्मीहरूको फोन नम्बर यहाँहरूसँग हुनेछ र उहाँहरूलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यसरी अहिले विभिन्न हाम्रो नाकाहरूबाट नेपाल भित्री रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले क्वारेन्टाइनको आफ्नो सावधानीपूर्वक क्वारेन्टाइनको नियमहरू पालना गरिदिनुपर्ने हुन्छ। सङ्क्रमण बढिरहेको छ, आफू सङ्क्रमण अर्कोलाई नसरोस् र अरूको सङ्क्रमण पनि आफूलाई नसरोस् भन्ने हेतुले यो कामहरू गरिदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। र हामीले फेरि पनि भन्छौँ, यो अपडेटहरू चाहिँ हामीले निश्चित समयमा मात्र दिने निधो गरेका छौँ, जसले गर्दाखेरि यहाँहरूलाई पूर्ण समाचार पनि दिन पाऊँ। विभिन्न प्रादेशिक समाचारहरू पनि यहाँहरूले पाइराख्नु भएको छ। हामीले कोसिस गरिरहेका छौँ प्रदेशका साथीहरूसँग प्रादेशिक समाचारहरू हामीले तोकेको समयमा यहाँहरूलाई प्रसारण गर्ने समयसम्म त्यो अपडेटहरू आइपुगोस्। यसरी देशभरको समाचारहरू यहाँहरूलाई सम्प्रेषित गर्ने हाम्रो चाहिँ धारणा रहेको कुरा व्यक्त गर्दै यहाँहरूले गर्नुभएको सहयोग, खास गरी मिडिया सञ्चारकर्मीहरूलाई धन्यवाद दिँदै आजको अपडेट म यहीँ अन्त्य गर्छु। नमस्कार।